हाई गाइस, नमस्ते, सेवा सेवारो। तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी एउटा नयाँ टपिक लिएर आएको छौँ। के भन्दाखेरि हामीसँग रहेको यो $100ले चाहिँ अनि आज हामी ग्रोसरी गर्न जान आँटेको छौँ। अनि कति आउँछ के आउँछ भनेर। अनि अब हामी जाने ठाउँमा चाहिँ कोल्स छ, वुलिस पनि छ, तर हामी बेसिकली अलिक सिबिडी जाने भएर त्यहाँ चाहिँ कोल्स मात्रै भएर त्यहाँनिर चाहिँ हामी के के किन्छौँ त, अनि त्यहाँ बाटोमा जाँदाखेरि कस्तो कस्तो सिनारीहरू छ, सिनहरू छ, हजुरहरूलाई देखाउँछु है त। स्टे ट्युन। बिचबिचमा हामीहरू तपाईँहरूलाई नयाँ ठाउँहरू पनि देखाउँदै गर्छौँ।
हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। आज चाहिँ $100 खर्च गरेर आउने हो कोल्समा। हामी चाहिँ बस चढेर जाँदैछौँ सिटीतिर, $100 खर्च गर्नु। चाहिँ सर बाटो हो। यो बिल्डिङमा पनि म चढेको छु नि। थाहा छ, त्यहाँ त म दिनमा 2-3 पटक जान्छु।
पढ्न जानुहुन्छ?
वर्क सेफ के हो यो? वर्क सेफ भनेपछि
वर्कसेफ भनेको त्यो भने तपाईँको जुन लाइसेन्स आएको थिएन वर्कसेफबाट, फोर्कलिफ्टको
हामी चाहिँ स्टेसन पुग्न लाग्यो अब गाइजहरू। यो चाहिँ रहेको छ जिलङ स्टेसन, तर घामले केही पनि देखेको छैन, त्यही भएर यतिकै हो।
तर यो देख्नु न, यो उता घिउकुमारी त होइन नि है?
कहाँ घिउकुमारी हुन्छ यो?
उता घिउकुमारी जस्तै छ, हेर्नु नि भयो।
पात चाहिँ त्यस्तो हो नि। हामी चाहिँ स्टेसनमा झरिसक्यौँ। यो चाहिँ जिलङ स्टेसन हो। बस आएको छ, गएको छ, ट्रेन पनि आउँछ। टुक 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 टुक। यो थिच्नुपर्छ नि।
जाडो मौसमको यो नानो हावा कस्तो राम्रो देखिएको छ क्या, हेर्नु त। ओहो, कति बेर बस्नु जस्तो। यहाँनिर चाहिँ अगाडि एउटा हेर्नु त, यो के भन्छ, एउटा के हो आयो न पार्टी भन्नु के भन्नु न, तर यहाँ जाने ठाउँै छैन क्या गाइजहरू।
जाने ठाउँै छैन।
कस्तो लाग्छ क्या मलाई, कहिले जाऊँ कहिले जाऊँ जस्तो, तर नो आइडिया।
यो के लेखेको छ क्या नि?
अरूभन्दा पनि होइन, तपाईँहरूलाई म एउटा अचम्मको कुरा के देखाउँछु भने, आछु जाडो भयो।
यो कसले ऊ बनाएको रहेछ हौ?
के रहेछ मान्छे मरेपछिको?
मेमोरी अफ my mother भनेको छ कि
ए, मैले तपाईँहरूलाई के देखाउँछु भन्दै थिएँ भने होइन, यो पारिपट्टि देखेकोहरू चाहिँ यो मेलबर्नको आर्ट सेन्टर होला होइन, हो आर्ट ग्यालरी हो।
आर्ट ग्यालरी हो जिलङको।
मेरो काम चाहिँ यहाँबाट नजिकै छ, मेरो भन्दा नि हाम्रो भनौँ अब त। फाइनली मेरो हस्बेन्ड पनि मैले काम गर्ने ठाउँमै काम सुरु गर्नु भइसकेको छ। त्यही भएर चाहिँ हामी प्रायः सँगसँगै जान्छौँ, सँगसँगै आउँछौँ नभन्नु। म चाहिँ अलिक कहिलेकाहीँ बिहानै जान्छु। तपाईँहरूलाई म के देखाउनु खोजेको भने नि, त्यो होइन, म पहिलोचोटि देखेर म कस्तो भएको क्या, तर यो र त्यो फुल एउटै छ यार।
यही देखाउँछ यो त अर्कै
मैले यो देखाउनु खोजेको क्या, यो ल भन्नु, यो ल घिउकुमारी फुलेको हो कि होइन भन्नु त, हो कि होइन?
हो
घिउकुमारी हो कि होइन? नछु
होला।
यो घिउकुमारी नै हो कि?
आउँछ नि।
यतापट्टि मात्रै होइन क्या, यतापट्टि पनि छ। मैले लाइफमा पहिलोचोटि देखेको क्या, तर ल हेर्नु यो घिउकुमारी हो होइन। ल हेर्नु सब फुलिरहेछ यहाँ। फर्स्ट टाइम देखेको हो मैले घिउकुमारी फुलेको।
त्यो दामी
उता हेर्नु कस्तो दामी। यहाँ मान्छेहरू कतिजना आउनुहुन्छ नि भिजिट गर्नलाई, तर हामीलाई चाहिँ यो नजिकको भएर आएकै छैन। हजुरलाई कुनै दिन भित्र गएर डेफिनेटली देखाउनेछौँ, कुनै समय मिलेछ भने होइन, मिलेछ होइन, अनि होइन हजुरलाई मिलाएरै देखाउनेछौँ कुनै न दिन। राम्रो जो बस्नलाई कस्तो आनन्द छ क्या। कहिलेकाहीँ ब्रेकमा आएर म बस्छु, यस्तो छ ठाउँ चाहिँ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने त एक दिन आउँदा हुन्छ।
पुरा भरिसक्यो।
ल हामी फाइनली अब चाहिँ तपाईँलाई पार्क देखाइहाल्यौँ। हामी यही बाटो हुँदै हुँदै डिरेक्टली माथि गएर हिँड्दै हिँड्दै हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ।
हिँड्दै हिँड्दै बजार बजार
त्यतिन्जेलसम्म हेरेर साथ दिनुहोला। अलिअलि जाडो रहेछ।
एपेक्स भन्ने यो एपेक्स।
एपेक्स भनेको हेर्नु, एपेक्स भनेको यही हो। यहाँ पनि घन्टा घर रहेछ।
यहाँ पनि घन्टा घर छ।
एकैचोटि भन्यो कि ऊ त पर छ
यो जिलङमा नि यो सिटीभित्र चारवटा कि पाँचवटा घन्टा घर छ।
होइन होला।
हो। अब कोल्स पुग्न लागेको, वेस्ट फिल्डभित्र पुगिसक्यौँ। वेस्ट फिल्डभित्र कोल्स छ। मेरो छेउमा मेरो बुढी छ।
बुढी भएपछि तपाईँलाई के को डर छ?
यता चाहिँ घन्टाघर, स्क्वायर मार्केट, यो चाहिँ गेमिङ जोन,
यो गेमिङ जोन होइन, यसलाई भन्छ पैसा उडाउने ठाउँ।
गेम खेल्ने, छिरेको त नि गेम खेल्ने, पैसा उडाउने,
तपाईँ एकचोटि छिर्नुभयो भने होइन क्या, मैले त्यो हाम्रो उसलाई भन्दैछु क्या साथीहरूलाई, तपाईँहरू एकचोटि छिर्नुभयो भने $50-100 कतिखेर जान्छ थाहै हुँदैन।
दर्शकहरूलाई
त्यतिले त म एक हप्ता
50 100 कि 50 100, 50 र 100 कि 50 100। यो चाहिँ स्क्वायर मार्केट। हामी चाहिँ छिर्यो भित्र, इन्ट्री वेस्ट फिल्ड। हामी चाहिँ अब लोट्री काट्ने, लोट्री है। कति रहेछ? 30 मिलियन। खै 30 मिलियन डलरको यो चाहिँ हो है।
आउँछ त सरिया।
हेर अनुहार पनि पारेकै छ, 30 मिलियन पार्ने खालको।
मेरो हाइएस्ट परेको भनेको $84।
मैले पनि हेरेको छु। हो,
ल म्युजिक बजेर
हामी चाहिँ अब कोल्स छिरेको है। अब बल्ल बल्ल फाइनली कोल्स,
बल्ल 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 बल्ल
बल्ल बल्ल बल्ल बल्ल पुऱ्यायो मेरो बुढीले। $100 खर्च गरिसक्यो कोल्स आइपुग्दै।
ल स्विट्स खानु मन छ भने म त लगिदिनु न।
को त लगाउनु,
तपाईँ खानुहुन्छ?
कसले खान्छ त? 3.3 सकियो।
हिसाब गर्नु, हिसाब गर्नु। ओ सुन्तला लग्यो यार।
सुन्तला के
उता परपट्टि रहेछ के बसिरहेको छु मैले।
$2.50, $6 सकिसक्यो।
अब यहाँनिर
6 त हो नि होइन, 2.50 र 3.30ले 7 हुन्छ।
7 भइसक्यो।
एप्पल कस्तो लाने? पेयर
हिसाब गर्नु है, हिसाब गर्नु।
यो नि 2-3 डलर सकियो, अनि 9 डलर सकिसक्यो है। खाइसक्यो।
त्यो चार भनेको धनियाँ रोपेर पनि केही काम छैन।
धनियाँ बढेकै छैन नि त हौ। धनियाँको आमामा कति रुपियाँ हो
थाहा छैन धनियाँको केही नै
धनियाँ?
दामी बस्छु
बक्चय लगाउनु लु।
हो कि, तर मनी गर्नु परेन। खतरा है यो।
हो, यो $3।
कस्तो यो मिन्स गर्ने?
लाने होइन यो।
500।
यहाँ 500को मात्रै होला, 800को छ र।
यहाँ।
पोर्कको
छु जाडो।
$6। ए 6 त होइन, 8 पो रहेछ यार। 8 20 25 सकिन लाग्यो त नि।
हो।
यो चाहिँ बङ्गुर हुन्छ,
यही लगौँ। यो अलिक धेरै राम्रो।
जति लगे पनि हुन्छ हौ।
यहाँ तर यो
पोर्कको बेली
बङ्गुर किन भने त नि यहाँ पैसै हुँदैन नि। किन थाहा छ?
किन महँगो हुन्छ र नि? $24को मासु, ड्रमस्टिक $8। हेर $60 सकिसक्यो, यति छ सामान यार। के पनि चाहिएको छैन के? $60 त सकिसक्यो, के चाहिनु नि?
लिची लिएर जाने हो।
लिची, ल लिची कति डलर यसको? $3, $63 लगभग।
सस्तै
एउटा रामेन। Yep.
जानै भ्याएन यार।
Finally got ramen.
ल।
यो चाहिँ मोमो ऱ्यापिङ दुईटाले पुग्छ।
घरमा छ त एउटा छैन।
कति सक्यो? $80 सक्यो होला है लगभग यसमा।
केही त किनेको छैन।
मिक्स बेरिज दुईटा, म त ठुलो रहेछ भनेको यार। फ्रोजन
जाडो ठाउँमा आयो।
$100 धकेल्दै कुदाउँदैछ। को त मलाई के थाहा, लग्यो नि नलग्यो हुन्छ।
ए, यो त साह्रै सानो हो भन। यो केसमा के बोक्छ? क्यारेटहरू बोक्छ अरे। हे बाबा, पैसा फल्छ पैसा। हेर न, यत्रो यत्रो बच्चाहरू पनि।
3 6 $40 छ।
यति भइसक्यो भने
47।
के होला जस्तो छ त, जस्तो छ।
अह अह
अनि किन आउट अफ बजेट गएको त तपाईँ? हो।
54 यति 66 74 डलरको यति हेर्नु। 80 $6को केरा। 82। के ल्याउ गएर हौ फेरि तिम्रो? 85, 87, 90, 96। त्यसले 100को 98, ओभर 102। ल फाइनल्ली यति मात्रै है, 100को चाहिँ 102को यति मात्रै आयो सामान।
अझै बाँकी छ। के को फाइनल? कुन चाहिँ हो यो? अब
122,
पैसाले नपुगेपछि कार्डले किन्नु पर्यो गाइजहरू, यस्तो त छ।
122 पुगेछ होइन। $100 मात्रै छ हामीसँग चाहिँ। यति सामान। महँगी यार, बाँच्न गाह्रो छ। किन मुख छोपेको? लाजले मुख के हो?
लाज लाग्छ।
$200 सर्ट
होइन, तर मलाई थाहा थियो हामी आउट अफ बजेट नै जान्छौँ भनेर, किनभने
200 माथि सक्यो होइन। 100 त पहिल्यै सकिसकेको थियो।
अनि प्रायः सधैँ आउँदाखेरि हामी कहिले पनि 100को मात्रै ग्रोसरी गरेर लाँदैनौँ नि त, जहिले माथि गएर हुन्छ। अनि त्यही भएर अलिकति गाह्रै छ फेरि, के किन के किन गरिहाल्छ क्या।
100को मात्रै किन्नु भनेको यार, क्रस गराइदिएर मेरो पैसै बच्छ $100।
तपाईँलाई थाहा थियो कि तपाईँलाई त्यति मैले पुग्दैन भनेर, अनि त्यही पनि तपाईँ त्यति भन्नुभयो,
तिम्रो कार्ड चल्यो, मेरो नोट बच्यो, मेरो नोट बच्यो, तिम्रो कार्ड चल्यो।
पैसा बच्यो भने।
यति सामान
अब यति मात्र होइन, अब यतिलाई घर पुऱ्याउनलाई अझै
थप्नुपर्छ $12। अब हामी उबर गर्ने अनि जाने दामी बाइक त फेरि।
सोल्टी हार्डली होला यो।
मेरो बाइक कसले यहाँ लिएछ यार।
बाबु छिटो गरेन।
रमाइलो साँझ।
त्यस्तो हामी घाममा निस्केको रातै पार्यो यार हामीले।
तिमी एउटै उसमा एक घन्टा घुम्छौ अनि होल्लो छेउ होल्लो छेउ होल्लो छेउ होल्लो छेउ।
तर मलाई मनै छैन यार। र मलाई थाहा छ किन आउनु मन लाग्दैन बाहिर।
तर
आज पनि 200-300 डलर खर्च भइहाल्यो।
पैसा सकिन्छ होइन, त्यही भएर।
बाबु गर्दा नि आउँदैन।
रमाइलो छ नि हौ जिलङको साँझ।
हजुर
सामान सामान सामान
आएन नि बच्चाहरू कामहरू सबै
यसै हामी चाहिँ हाम्रो गाडी पर्खेर बसिरहेको, गाडी नै आएको छैन।
वाक्कै लागिरहेको छ यार।
उहाँ
मार्यो मार्यो।
मेरो साथी कुदिरहेछ हौ।
को साथी हो त्यो? तपाईँको साथी हो?
पार्टनर हो नि, पार्टनर।
चुप पाइदियो।
हामी चाहिँ घर फर्केको अब
के आउनु म त यताको देखाइदिन्छु
गाडी चढेर साँझमा तर राम्रो देखिन्छ है।
यताको सिनारी।
छोडिदियो।
किन चल्दैन? नाइस भ्यू। अब चाहिँ राम्रो देखिन्छ। ठ्याक्कै ट्रीले छोक्यो। तर आज लास्टै चिसो नि मौसम।
तर डल्फिन आउने आएको उति भयो नि त।
खोइ आज न त्यो भिडियोमा चाहिँ त्यस्तै देखाइरहेको थियो।
हामी चाहिँ घर आइपुगिसक्यौँ।
ए भगवान्, ए बिर्सेँ।
अब सामान राख्ने, सामान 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 बत्ती। ल सबै सामान राख है। अझ फेरि मोमोको काल हुने, मोमोको काल गर्ने भयो फेरि। अझ फेरि मोमोको काल गर्ने भयो टोलीहरूले। म त खाँदैन है, टोलीहरू हो। ल आजको भिडियो चाहिँ यहाँसम्म मात्रै हो। फेरि पनि आउनेछौँ अर्को भिडियो लिएर। फेरि भेटौँला अर्को भिडियोमा। सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फेरि भेटौँला। Bye bye.